उता बस्दा त मलाई त्यति थाहा थिएन नारीहरूलाई यति हेप्दो रहेछ हैन। जब म एकैचोटि नर्मल लाइफमा आएँ हैन, अनि समाजमा त केटाकेटी बिचमा भेदभाव पनि हुँदो रहेछ भनेर मलाई थाहा भयो। त्यो देखेर मलाई एकदमै नराम्रो लाग्यो हैन। फर्स्ट फर्स्ट टाइममा त अलि मान्छेले केही त्यस्तो भने किन कस्तो चित्त दुख्ने के, अहिले त पचिसके सबै। बदलिँदैछ हाम्रो समाज हैन। मेन एन्ड वुमेन इक्वल भइरहेछ अब आएर हैन। नर्मल लाइफमा आउँदा चाहिँ हल्का फर्स्टमा गाह्रो भए पनि पछि मैले एडप्ट गरेँ। कुनै कुनै चाहिँ रमाइलो पनि लाग्यो अनि केही केही कुरा चाहिँ मलाई यस्तो देखेर अचम्म पनि लाग्यो, एकअर्काको मान्छेहरूले यति कुरा काट्ने रहेछ भन्ने थाहा भयो होइन। अलि क्रुली भनौँ न वर्ल्ड होइन, अब किनभने मैले भित्र त एकदमै भने भने यस्तो चिज गराउँथ्यो उहाँहरूले, एकदमै रेस्पेक्ट गर्थ्यो नि त होइन। म पछिको जुन कुमारी बन्नुभयो होइन, अनि उहाँ चाहिँ रथमा हुँदा मलाई एकदम जेलसी फिल भयो कि मैले पछि गएर बुझेँ कि होइन, यस्तो छोड्नुपर्ने पनि प्रथा हो भनेर थाहा भयो। अहिलेको रिसेन्ट कुमारीले हेर्दा चाहिँ मलाई आफै लाग्छ कि आफ्नै चाइल्डहुड हेरे जस्तो लाग्छ। जात्रा त एकदमै मेमोरेबल हो मेरो लागि। अनि रथमा बसिसकेपछि नि मलाई त्यो रथ कहिले गुडाउँथ्यो जस्तो फिल हुन्थ्यो, सबैले मलाई हेरिराख्ने के, अनि जब गुडाउँछ अनि मलाई गुडाउँथ्यो, मलाई एकदम मजा आउँथ्यो क्या। अब म कुमारी हुँदा चाहिँ इन्द्रजात्रा हुँदा अरूले मलाई पूजा गर्न आउँथ्यो, सबैले मलाई दर्शन गर्न आउँथ्यो भनेपछि अहिले कुमारीलाई चाहिँ म हेर्न जान्छु इन्द्रजात्रा भएपछि। अब नर्मल लाइफमै म ढलिसकेँ होइन। मलाई धेरै मानिसहरूले सोध्ने गर्छन् होइन, तपाईँले बिहे गर्नु हुँदैन हो भनेर सोध्नुहुन्छ क्या। अनि त्यो क्वेसनले मलाई एकदमै हिट हुने कि बिहे नगर्ने हो भए त त्यो आफ्नो चोइस भइहाल्यो होइन। अब कुमारीले बिहे गर्नु हुँदैन भनेको चाहिँ सबै हल्ला मात्र हो होइन। हुन त हाम्रो हरोस्कोप अलिक कडाइ हुन्छ, तर त्यो हरोस्कोपसँग म्याच हुने चाहिँ हाम्रो लाइफ पार्टनरको हरोस्कोप मिल्नु पर्यो होइन। त्यो मिल्यो भने चाहिँ हाम्रो बिहे पनि गर्न मिल्छ।